नमस्कार, स्वागत छ तपाईहरुलाई। र मतदाता परिचय पत्र बनाउने समय चाहिँ आज सकिँदैछ। तपाईँको आज चाहिँ अन्तिम दिन रहेको छ। आजसम्म चाहिँ तपाईहरुले चाहिँ मतदाता परिचय पत्र चाहिँ बनाउन सक्नुहुन्थ्यो। र राष्ट्रिय परिचय पत्र छ भने तपाईले अनलाइन मार्फत पनि सजिलै मतदाता परिचय पत्र बनाउन चाहिँ सकिन्छ। तपाईले जिल्ला निर्वाचन कार्यालय गइराख्नु पर्दैन। यदि तपाईसँग राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको छ भने तपाईले चाहिँ प्री इनरोलमेन्टमा गएर चाहिँ तपाईले राष्ट्रिय परिचय पत्र हालिसकेपछि त्यहाँ रहेको विवरणको आधारमा तपाईले चाहिँ मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ। आज चाहिँ अन्तिम दिन रहेको छ। आज तपाईले बनाउनु भएको छैन भने बनाउनु होला। र अर्को कुरा, तपाईले यदि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने चाहिँ तपाईले चाहिँ मतदाता परिचय पत्र बनाउनको लागि चाहिँ जिल्ला निर्वाचन कार्यालय नै जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ जिल्ला निर्वाचन कार्यालयमै गएर आवश्यक प्रक्रिया पुर्याएर चाहिँ तपाईँले मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूको मतदाता परिचय पत्रमा केही त्रुटिहरू छ भने चाहिँ तपाईँले अनलाइन मार्फतै सच्याउन सक्नुहुन्छ। त्यो पनि तपाईँले अनलाइन मार्फतै आवेदन दिएर त्यहाँ मागिएको कागजातहरू हालेर चाहिँ सच्याउन सक्नुहुन्छ। र राष्ट्रिय परिचय पत्रबाट बनाउँदा चाहिँ तपाईँ स्थायी ठेगानामै तपाईँ हालेरै तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने तपाईँले चाहिँ कुनै पनि कागजको आवश्यक पर्दैन। तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर हालेर त्यहाँ मतदान केन्द्र चुज गरेर सजिलै बनाउन सक्नुहुन्छ। यदि तपाईँले बसेसराई गरेर अथवा बिहे गरेर आउनुभएको अथवा जानुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ त्यहाँ स्थायी ठेगानाभन्दा अन्य ठाउँमा चाहिँ मतदान गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अप्सन आउँछ। जस्तै बसेसराई जानुभएको थियो भने अथवा आउनुभएको थियो भने बसेसराईको कागजात चाहियो र बिहे दर्ता गरेर आउनुभएको थियो अथवा जानुभएको थियो भने तपाईँहरूलाई चाहिँ बिहे दर्ताको चाहिँ आवश्यक पर्छ। र यसरी चाहिँ तपाईँले मतदाता परिचय पत्र बनाउन सक्नुहुन्छ। आज चाहिँ अन्तिम दिन रहेको छ, बनाउनु होला। हस् त, धन्यवाद।